चाहिँ आजदेखि चाहिँ 2025 को फर्स्ट नयाँ दिनदेखि चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु है। आजदेखि मेरो सुरुवात है, र तपाईँहरूलाई मनपर्छ भन्ने आशा राखेको छु। र आज चाहिँ हामी फर्स्ट जनवरी मनाउनु चाहिँ खोला जान्छौँ साथीहरूसँग, र हामीले चाहिँ खोलामा के के गऱ्यौँ र कसरी फर्स्ट जनवरी मनायौँ हजुरहरूलाई देखाउन चाहन्छु र तपाईँहरूलाई मनपर्छ भन्ने आशा राखेको छु। र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सबै सबैलाई। चाहिँ म अहिले रेडी भइकन हामी साथीहरू भएकोमा जान्छौँ है। त्यहाँ गएर चाहिँ म फेरि तपाईँहरूलाई भिडियो देखाउँछु।
फाइनली साथीहरू म चाहिँ रेडी भइसकेँ र मेरो पापा ह्याप्पी न्यु इयर र मेरो आमा पनि हुनुहुन्छ। आमा ह्याप्पी न्यु इयर।
ह्याप्पी new year सबैजनालाई। आज चाहिँ मैले फर्स्ट भिडियो बनाउँदैछु र अब चाहिँ मलाई पर्खिरहेको होला है। हामी चाहिँ साथीको घर जाँदैछौँ, डेक्चीहरू बोकिरहेको छौँ र बाटो चाहिँ यस्तो छ हाम्रो। यहाँबाट चाहिँ हामी चेलमाइना भएकोमा जान्छौँ र त्यहाँबाट चाहिँ हामी गाडीमा चढ्नु जाँदैछौँ।
लो म चाहिँ आइपुगेँ। म भाइ र दुईजना भाउजूहरू हुनुहुन्छ र अरू साथीहरू चाहिँ अगाडि नै गइसकेको रहेछ। तिनीहरू चाहिँ सामानहरू लगेर र अब आधी साथीहरू चाहिँ गाडी भएकोमा गएको रहेछ। र तपाईँलाई चाहिँ म अहिले गाडीमा गएर साथीहरू कतिजना छ त्यो देखाउने छु, हेर्दै गर्नुहोस् होला मेरो। लो हामीहरू साथीहरू भएकोमा आइपुग्यौँ, तर गाडी चाहिँ रहेछ तर ड्राइभर आएको छैन रहेछ। अन्त एक दुईजना साथीहरू चाहिँ आएको रहेनछ, उहाँहरूलाई पर्खिरहेको रहेछ। हाम्रो साथीहरू हेर्नुहोस्, यतिजना छौँ हामी, धेरै छौँ साथीहरू। र सरसामानहरू पनि हेर्नुहोस् हाम्रो। अनि एक दुईजना साथीहरू आइन्जेल चाहिँ सामानहरू हालौँ भनेर चाहिँ हामीले सामानहरू चाहिँ हाल्नु थाल्यौँ। सबैले सामानहरू हालेर चाहिँ अब साथीहरू आएपछि चाहिँ हामी चाहिँ जाने।
Happy new year.
ल साथीहरू, हाम्रो चाहिँ सबै साथीहरू पनि आयो। अन्त गाडी घुमाउनुलाई चाहिँ गाडी घुमाएर आउँदैछ। अब चाहिँ यसमा चढेर चाहिँ अब हामी जाने। तपाईँहरूलाई चाहिँ हामी आधी बाटोमा अपडेट दिँदै गर्छौँ, तपाईँले भिडियो लास्टसम्म हेरिदिनु होला। हेर्नुहोस् साथीहरू, हामी चाहिँ आधी बाटो आइसकेको छौँ र यहाँदेखि चाहिँ अब कति पनि छैन। ल पिकनिकको जुन हामी पिकनिक खेल्ने जग्गा आइपुग्नु र हामी चाहिँ एकदमै बाटोमा इन्जोय गर्दै जाँदैछौँ। हामी गीतहरू गाउँदै जाँदैछौँ। तपाईँले भिडियो हेर्दै गर्नुहोस् र आखिरीमा चाहिँ तपाईँलाई पुगेर फाइनली हेर्नुहोस्, हामी चाहिँ त्यो जग्गादेखि अलिकति माथि आएको छौँ, किनभने यो गाडी चाहिँ तलसम्म जाँदैन रहेछ। सो त्यही भएर, किनभने बाटो चाहिँ नयाँ बनाउँदै रहेछ नि त, सो त्यही भएर चाहिँ ओह्रालो गाडी जानु सकेन। सो हामी चाहिँ आफ्नो आफ्नो सामान बोकेर हामी चाहिँ हिँड्नु थाल्यौँ। हेर्नुहोस् साथी, बाटो चाहिँ बनाउँदै रहेछ। यो साइड बाटो बनाए चाहिँ एकदमै राम्रो हुन्छ होला, तलसम्म नै पुग्ने रहेछ, किनभने यहाँ चाहिँ रोड निस्किने रहेछ। र अहिलेको लागि चाहिँ हामी चाहिँ हिँडेर जाँदैछौँ।
सुँगुर बेच्ने जस्तै भएर चाहिँ हामी यहाँ एकदम धरिधरि बोकेर यहाँ हेरिहाल्नुहोस्।
बेच्ने यहाँ म लुगा बेच्ने, लुगा बेच्ने,
लुगा बेच्ने, लुगा के अरे भाँडा बेच्नेहरू जस्तो भएर चाहिँ अब हामी फर्स्ट जनवरी मनाउनु चाहिँ गएको छौँ, जाँदैछौँ होइन।
जाँदैछु हामी।
र पनि केही छैन, दुःख मन नगर, 2000 जनवरी फर्स्ट हो होइन, हाँसी खुसी बिताउनु पर्छ, दुःख मन होइन, त्यहाँ गएर अब भइहाल्छ नि।
हाँसी खुसी बिताउँ।
र
फाइनली साथीहरू, हामी चाहिँ यो जग्गामा आइसकेको छौँ। टाढोबाट हेर्दा चाहिँ एकदमै दामी देखिरहेको छ, तपाईँलाई नजिकबाट पनि म देखाउने छु। र यहाँबाट हेर्दाखेरि चाहिँ स्विमिङ खोलाहरू एकदमै दामी देखिरहेको छ र यहाँनिर चाहिँ हावाघरहरू जस्तो पनि देखिरहेको छु। र यहाँनिर चाहिँ रिसोर्ट छ भन्दै थियो, तर रिसोर्ट चाहिँ बनाउँदै रहेछ है यहाँनिर चाहिँ, किनभने यहाँनिर काम गर्ने दादाहरू पनि हुनुहुँदो रहेछ नि त, काम भइरहेको जस्तो लाग्यो मलाई। र यहाँ चाहिँ यतिको रहेछ र तपाईँलाई म अझै देखाउँदैछु, हेर्दै जानुहोस् साथीहरू, यहाँ चाहिँ के कस्तो रहेछ भनेर। साथीहरू हेर्नुहोस्, खोलाको छेउमा यस्तो दामी बनाउँदै रहेछ एकदमै मलाई त पुरा मन पर्यो, किनकि खोलाको छेउमा टेन्टहरू राखेको रहेछ, हावाघरहरू बनाउँदै रहेछ, त्यहाँनिर रिसोर्टहरू पनि बनाउँदै रहेछ। र कम्प्लिट भयो भने झन् धेरै दामी हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब चान्स पायो भने चाहिँ फेरि पनि हामी चाहिँ आउने यहाँनिर पिकनिक खेल्नु, तपाईँहरू पनि आउनुहोस् होला, एकदमै दामी छ जग्गा। वाह, हेर्नुहोस् न साथीहरू, खोला कस्तो दामी बगिरहेको छ होइन। यस्तो छोएको त नि पुरा चिसो पानी रहेछ होइन। स्विमिङ खेलौँ खेलौँ जस्तो लाग्यो, तर अहिले चाहिँ खेल्नु सक्दैन रहेछ, किनभने पुरा चिसो रहेछ।
राम्रो रहेछ यो जग्गा एकदमै।
अहिले त ठन्डा महिना भएर मलाई एकदमै चिसो क्या त।
अघि हामी गएको बेला चाहिँ धेरै राम्रो। अब चाहिँ हामी
ल साथीहरू हेर्नुहोस् है, हाम्रो त चुल्हा पनि रेडी हुन थाल्यो। अब चाहिँ हामी चुल्हाहरू रेडी गरेर चाहिँ खानाहरू पनि छिटो बनाइहाल्ने, किनभने चाहिँ अब हामी चाहिँ अलिकति ढिलो नै आइपुग्यौँ नि त होइन। सो त्यही भएर अब फर्स्ट अफ अल चाहिँ अब चुल्हाहरू रेडी गरेर चाहिँ अब हामी चियाहरू बनाउँछौँ होइन। यो चाहिँ चेलीमानाले चुल्हा बनाउँदैछ। हाम्रो चाहिँ खाना फेरि दुईपट्टि छ नि त, एउटा भेज एउटा नन भेज। यो चाहिँ भेजको चुल्हा हो, अघि चेलीमानाले बनाउँदै गर्छ नन भेजको चुल्हा हो नि त हो। सो त्यही भएर अब चाहिँ हामी सबैजना आफ्नो आफ्नो काममा छौँ र साथीहरू भिडियो चाहिँ म बनाइरहेको हुन्छु र तपाईँहरूले इन्जोय गर्नुहोस् होला।
गाइस यो चाहिँ भेजिटेरियनहरूलाई चाहिँ उयो हो, पनिर हो, किनभने यहाँनिर चाहिँ हामी भेजिटेरियनहरू पनि छौँ नि त हो। सो त्यही भएर यिनीहरूमा चाहिँ म पनि आउँछु। चिया रेडी भएछ, चियाको ग्लास।
साथीहरू हाम्रो चाहिँ चियाहरू पनि पाक्यो, चियाहरू बाल्नु पनि थाल्यौँ हामीले। अब आएर पनि चियाहरू पनि खानु थाल्यौँ। हाम्रो त पनिरहरू पनि पाक्नु थाल्यो। यहाँ हेर्नुहोस् बिस्किट भुजाहरू छ है। हामी चाहिँ सबैजना फर्स्ट आएर चाहिँ हामी चाहिँ चिया नै खान थाल्यौँ। पाक्नु पाक्दैछ, खाने खाँदैछौँ होइन। हेर्दै जानुहोस् है मेरो भिडियो अन्तिमसम्म हेर्नुहोस् होला मेरो भिडियो।
ए है
साथीहरू यो चाहिँ आलु र कोपीको सब्जी बनाउँदैछु हामी, म र भाउजू मिलेर। अघि चाहिँ पनिर फ्राई गरेर राखेको छौँ। अब पहिला चाहिँ आलु र कोपीको सब्जी बनाइहाल्नु अरे, सो त्यही भएर म र भाउजू मिलेर चाहिँ आलु र कोपीको सब्जी बनाउँदैछौँ र हेर्दै जानुहोस् मेरो भिडियो।
भोक लाग्यो।
लु साथीहरू खाना पाक्यो है, भात चाहिँ पाक्यो, अब सब्जी आलु कोपी पनि पाक्नु आँट्यो।
यो चाहिँ पकाउने चाहिँ यहाँ Rice it's ready.
हाम्रो सुक्रान नानाले चाहिँ यहाँ मासु बनाउनु हुँदैछ। उहाँ चाहिँ एकदम बेस्ट कुक हुनुहुन्छ, खाना चाहिँ एकदमै मिठो बनाउनुहुन्छ उहाँले चाहिँ। हाम्रो सुक्रान नानाले चाहिँ खानाहरू जुन जे पनि होस् अब एकदम मिठो बनाउँछ नि त हो। सो त्यही भएर कमानहरूमा पनि के के मिल्नु हुँदैन भने चाहिँ सुक्रान नानालाई नै भन्छ
पनिरहरू बनाउनु हुँदैछ आर्बिनाहरूले। ऊ चेलीमाया दिदी चाहिँ फोन खेलाउँदैछ।
यहाँ मसला, पनिरको मसला,
मसला, पनिरको मसला। उहाँले चाहिँ मासु खानु हुँदैन, पनिर खानुहुन्छ। प्रणामी हो। यहाँ माथि चाहिँ
गाइस यो चाहिँ पनिरको मसला एकदम स्पाइसी। तपाईँ विचार गर्ने। यहाँ भाउजूले बनाउनु हुँदैछ, मैले चाहिँ चलाइ मात्रै दिएको।
साथीहरू यी फाइनली अब पनिर चाहिँ पाकिसकेको छ। अब यसमा चाहिँ लास्ट धनियाँ हाल्नु मात्रै बाँकी छ। धनियाँ हालिसकेपछि चाहिँ हाम्रो पनिर चाहिँ is ready. अन्त राइस पनि रेडी भयो, पनिर पनि रेडी भयो। अब चाहिँ चिकन रेडी हुनुपर्छ। अरू चाहिँ प्रायः सबै रेडी भइसक्यो।
पनिर is ready. हजुर, एकदम दामी सलाद हेर्नुहोस्। राइस, प्याज, टमाटर, खुर्सानी सलाद चाहिँ उहाँले बनाउनु भएको।
Finally chicken is ready. Chicken बेगर त कुनै पार्टी पनि एकदमै सफल छैन।
फाइनली साथीहरू हाम्रो खानाहरू सबै रेडी भयो र अब चाहिँ हामी चाहिँ खाना चाहिँ अलिकति यता लिएर खायौँ नि त, किनभने यहाँ चाहिँ राम्रो जग्गा रहेछ, यहाँ बस्नेहरू पनि रहेछ। हेर्नुहोस् साथीहरू।
खाना is finally, खाना is ready. Lunch अब चाहिँ
भातको
रस छ उहाँ पर,
चटनी कसले हाल्नु? खोइ चटनी त यहाँ।
चटनी पराएको छ त।
ल है साथीहरू हाम्रो त खाना एकदमै रेडी भयो। अब चाहिँ म चाहिँ खाना बसेको, हामी भाउजूहरू सबैजना। अब आधीले चाहिँ बाँडिदिँदैछ, आधीले चाहिँ अब हामी खाँदै गरौँ। अलिक एकछिन हेरेर हामी चाहिँ खान थाल्यौँ है।
हुन्छ। मिठो भएछ बहिनी। उसले भात खाएन त कति।
खानाहरू भइसक्यो। अब चाहिँ हामी लास्ट डान्स गरेर चाहिँ यहाँबाट चाहिँ जान्छौँ। दसैँ गर्छ सबै गीतमा।
सकुन ल, सकुन यता ल नाच्नु। अब चाहिँ अन्तिम दिन, यहाँबाट चाहिँ अब हामी घर जाँदैछौँ। अघि आएको बाटोभन्दा चाहिँ अर्को बाटो आयौँ है। घर जानु चाहिँ एकदम राम्रो भयो।
हेर्नुहोस् साथीहरू, ल अब चाहिँ म मेरो भिडियो यहीँ अन्त गर्नेछु र हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मैले भनिसकेको थिएँ हामी फर्स्ट जनवरी मनाउन खोला जाँदैछु र आज चाहिँ म तपाईँलाई देखाउनेछु र खोलामा हामीले कसरी फर्स्ट जनवरी मनायौँ भनेर। र तपाईँहरूलाई फेरि पनि मेरोबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना अनि बाई बाई, अरू भिडियोमा भेटौँ।